नमस्कार, म ज्ञानेश्वर सापकोटा। आजको भलग छुट्टै किसिमको हुनेछ। अहिलेको यो सिजनमा सबभन्दा गर्मी आज 35-36 डिग्री चाहिँ लक्जमबर्गमा यदि साह्रै गर्मी भएको लगभग पहिलोचोटि हो कि जस्तो लाग्छ। नभए मलाई यत्रो अनुभूति पनि भएको थिएन। पसिना आएन, अहिले 4-5 बज्यो, तर पनि पसिना खलखली भयो बगेछन्। र अब मैले सानोतिनो चाहिँ भ्लग बनाउन गइरहेको थिएँ। सबैले हेरिदिनु होला, लाइक सब्सक्राइब गर्नुहोला र मेरो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला भन्ने आशाका साथ आजको भ्लग मैले अगाडि बढाउँदैछु, हेर्दै जानुहोला। देशभरि गर्मीमा निस्किन सकिएन अहिले। अब त्यो एसासुर भन्ने ठाउँमा चाहिँ हिँडी के अरे विशाल उसको नाम
एसुरसुर।
एस सुरसुर भन्ने ठाउँमा चाहिँ स्विमिङ गर्नु पऱ्यो भन्दै हिँड्यो। हुन त यहाँ के छ भने लक्जमबर्गमा राति 11 बजीसम्म आज उज्यालो भइरहेको छ आजभोलि यो गर्मीको समयमा। त्यही हिँडिरहेको छु। अब नजिक नजिक आउनु लाग्यो। हामी बसेको ठाउँबाट यहाँ आउनलाई लगभग 1 घन्टा चाहिँ लाग्दो रहेछ। अब कस्तो हुन्छ हेरौँ। सधैँ कान्छासित हिँडिन्थ्यो, फेरि आज विशालसित माइलासित हिँडिएछ। एकै ठाउँ बस्दा पनि बोर लाग्यो भनेर हिँडेको। तैँले केही भन्दै त यहाँ यो कुन ठाउँमा घुम्न ल्याएस् के अरे यस?
आज चाहिँ गर्मीको समयमा लगभग कतिपय मान्छेहरू आउने ठाउँ एसुरसुर भन्ने पनि भयो, लुत्साउजन भन्ने पनि भयो। यहाँ चाहिँ यो जमेको पानी भन्दा पनि बनाएको पानी, लक्समबर्गभरि सप्लाई हुने पानी आउने भनेको यहाँबाट हो। देखाउनु।
हुन्छ।
यो चाहिँ गहिराइमा 40 मिटर गहिरो छ। यहाँ चाहिँ पानी जम्मा गरेर लक्समबर्गभरि नुहाउने पिउने पानी आउने भनेको छानेर यहीँबाट नै हो। त्यही हो। अब चाहिँ यहाँ हामी पढ्नु जाँदैछौँ।
बाउ छोरा भएर स्विमिङ गर्छौँ भनेर हिँडेछन्। दिउँसो गर्मी भएर निस्कन सकिएन। अहिले फेरि बादल लाहा। विशाल त्यसरी डुब्न सक्ने छ, बा हेरेर बस्नु छ। ए बाउ छोराले यसरी स्विमिङ गर्दैछन्, म प्रतिस्पर्धामा डुब्छु भनेर लाउनु हो बुढा।
यत्र बेर यहाँ विशाल छोराले ल्याएर यहाँ मैले स्विमिङ गर्यो। अब उहाँ गएर हामी जम्प गर्ने भनेर बाबु छोरा जम्प गर्छौँ। अब बुढीले त्यहाँ बसेर भिडियो सिडियो बनाउने के गर्ने। यहाँ एकदम गहिरो ताल रहेछ, एकदम रमाइलो भयो। अरू कुरा यो फेरि विशाल बेल्जियमतिर थियो, एकदम रमाइलो मान्ने मान्छे। फेरि रमाइलो गर्ने मान्छे भए पनि टेन्सन गरिदिए, यतातिर हिँड्न पाए पनि खुसी छ। हामी बाबु छोरा अब एकदम स्विमिङ गरिरहेको छौँ। अब यहाँ ल हेर्नुहोस्, यत्रो गहिरो ताल छ, यो लगभग 40 मिटर तल जमिन मुनिसम्म गहिरो छ। अब यसमा चाहिँ हामी अब जम्प गर्ने सुरुमा छौँ। अब हेर्दै गर्नु होला, आकाश पनि गर्जिरहेछ।
ल ल
भयो। ल ल ल सुरु गर है माइला। ल एकदम गहिरो छ यो, 40 मिटर गहिरो। यसले यो गोताखोरको लाइसेन्स ल्याएको पनि यहीँबाट, यो स्विमिङको लाइसेन्स स्कुलले उसले गरेर यहाँ नभए त पनि छ। ल यहाँ अब उल्टो हान्दैछ यसले।
हँ? न न न न न न।
ओ न न न, डर देखाओ कहाँ पुग्यो ती। ओहो हो, ल ल एकदम गहिराइमा गइरहेको छ। ल ल ल ल, मान्छेहरूको चिल बिल बनायो यहाँ, 50 पानी आयो, दिउँसो उत्पातसित गर्मी भएको थियो। अब हाम्रो चाहिँ आजको सर्ट भिडियो अब यहीँ अन्त्य गर्दै फेरि आगामी भिडियो चाहिँ हेर्न पाउनुहुन्छ, हेरिदिनु होला भन्न चाहन्छु।
मेरो खिच्न
ल माइला, आजको भिडियोलाई
ल आजको भिडियोलाई यहीँ हस्तान्तरण गरौँ, अन्त्य गरौँ। अब पौडी त रमाइलो भएको थियो, पानी पऱ्यो, मम्मी पनि फोटो खिच्न एकदम टिकटक बनाउन आतिनु भएको थियो। अब यस्तो भयो समय, फेरि फेरि अब छुट्टी छ, आउनुपर्छ।
ल ल रमाइलो भयो।
अहिले
फेरि फेरि अर्को भिडियो पनि बनाउँछौँ हामीले अर्को अर्को ठाउँमा।
बाको मेरो खिचिदिनु कपडा लगाएको मिक्स गर्दाखेरि नाङ्गी फोटो नि के
ल।
ल ल ल ल
बस गर्नु। तैँले लगाइनस् कपडा
ल आजको भिडियो यही भयो। ल नमस्कार, गोलमेली साइलो।
यता।
ल।